म धेरै भयो नआएको
बच्चा जन्मिन्छ भने यस्तो अब होइन।
फोनमै छ।
ऊ चाहिँ जलेर तपाईँको फेरि यो समस्या भएर रहेछ, यसको अपरेसन पनि गर्नुपर्ने छ। अब यो हामी प्रोसेसहरू गर्दैछौँ सबै कुराहरू। यो वातावरण नमिलेर होला बिरामी भयो।
15 भने कहिले हो? त्यतिन्जेल त बसिँदैन। आज आएर अनि
को रहेछ हौ त्यस्तो?
बच्चा जन्मिन्छ भने यस्तो अब होइन।
फोनमै छ यस्तो पनि सुन्नु।
कहाँ गर्नु?
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज हामी छौँ काठमाडौँको जोरपाटीको यो प्रभुराम चोकबाट यसो भित्र पसिसकेपछि एउटा निलो घर छ, जहाँ चाहिँ नयाँ जीवन नेपाल चाहिँ संस्था अवस्थित छ। त्यहाँ चाहिँ धेरै लामो समयदेखि एउटा बाबु मित्रहाङ लिम्बू जो चाहिँ रसीले बाँधेर राखिएको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ल्याएर उहाँहरूले उद्धार गर्नुभएको छ। आज उहाँसँग मित्रहाङ लिम्बूको बारेमा पनि हामी केही बुझ्नेछौँ र संस्थाको बारेमा पनि हामी बुझ्नेछौँ। कस्तो कस्तो खालको बच्चाहरू यहाँ छन्। धेरै बच्चाहरू हामीले देख्यौँ यहाँ आउँदा। मित्रहाङ लिम्बू मात्र होइन, धेरै बच्चाहरू हुनुहुन्थ्यो जुन शारीरिक मानसिक रूपमा पनि केही चाहिँ डिसअर्डर होइन, त्यस्तोलाई पनि ल्याएर यहाँ र सेवा गर्नुभएको रहेछ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
सर्वप्रथम मैले हजुरहरूको परिचय आफै मलाई दिन लगाएँ। संस्थाको चाहिँ हजुरहरूको
हेलो, नमस्ते।
मेरो नाम राजन खनाल। म यो संस्थाको संस्थापक सञ्चालक अध्यक्ष हो।
हजुर।
विगत 5 वर्षदेखि चाहिँ यो संस्था चाहिँ यस्तै बालबालिकाको लागि सेवा गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले सञ्चालन गरेको हौँ। र अहिले हामीसँग एकजनाबाट सुरु गरेको संस्थामा अहिले 25जना हामीसँग बच्चाहरू छन्। 25जना बच्चाहरूको हामीले सेवा गरिरहेछौँ। अब यस्तै छ यहाँको।
अनि उहाँको पनि परिचय पाउँ।
नमस्ते, मेरो नाम कविता भण्डारी, मेरो घर चाहिँ सिन्धुपाल्चोक।
हजुर
म चाहिँ नयाँ जीवन नेपाल संस्थाको म सचिव हुँ र यहाँको इन्चार्ज पनि हुँ।
हजुर। जस्तो कहिलेदेखि चाहिँ यो मनमा लाग्यो कि यस्तो संस्था खोलौँ र यसरी सेवा गरौँ भन्ने?
अब जस्तो तपाईँको हामीसँग अहिले बच्चाहरू छन्, कोही बर्थबाटै त्यस्तो खालको समस्या भएको बच्चाहरू छन् भने अब मसँग चाहिँ स्पेसियल्ली यो बर्थ गिफ्टेड नै हुनसक्छ यो होइन। मलाई पहिलादेखि नै यस्तो सामाजिक कार्य गर्ने, अर्काको सेवा गर्ने, अर्कालाई सपोर्ट गर्दाखेरि धेरैचोटि पिटाइ पनि खाइयो ठाउँ ठाउँमा होइन। अब सानैदेखि त्यस्तो खालको भावना चाहिँ थियो। तर यही सिलसिलामा म सुरुमा आएर ठमेलमा बस्दाखेरि दाइसँग बस्थेँ, दाइको ट्रेकिङ कम्पनी पनि थियो। ठमेलमा बस्दाखेरि ठमेलको त्यो बच्चाहरू, सडकको बच्चाहरूलाई देख्दाखेरि तिनीहरूलाई नयाँ किसिमको जीवन दिने मनसायले मैले नयाँ जीवन नेपाल चाहिँ योभन्दा लगभग 14-15 वर्ष अगाडि नै मैले नाम तयार गरेको हो। पछिल्लो पिरियडमा त्यो सडकको बालबालिकाको काम गर्न त मैले अब म भर्खरै काठमाडौँ आएको थिएँ, मसँग सम्पूर्ण कुराहरूको काठमाडौँ नै मैले बुझेको थिइनँ, मसँग रहर मात्र थियो, मैले सकेको थिइनँ। यस्तै सिलसिलामा 5 वर्ष अगाडि चाहिँ एकजना बच्चा प्युठानदेखि आउनुभयो, जो बच्चालाई मैले सुनेको थिएँ कि गाउँमा पढेन, त्यो कारणले गर्दाखेरि समस्या भयो, के गर्ने होला कसो गर्ने होला भनेर सुन्दाखेरि मलाई मन जाग्यो। मैले फ्याट्ट भनिदिइहालेँ कि ल्याउनुहोस् म पढाइदिन्छु भनेर मैले यत्तिकै भनिहालेँ। भन्दा भन्दै त्यो बच्चा मसँग आयो। मसँग आउँदाखेरि मैले एउटा स्कुलमा चुचेपाटीको बाबा बोर्डिङमा मैले कुरा गरेँ। कुरा गर्दाखेरि एउटा बच्चा चाहिँ यस्तो यस्तो, यो चाहिँ यहाँ होस्टेल हाल्नु पऱ्यो, उसको आधी पैसा चाहिँ मैले बेहोर्छु, आधी पैसा चाहिँ स्कुलले सपोर्ट गर्नुपर्छ भन्ने कुरामा कुरा मिलेर मैले त्यहाँ लिएर आएँ। लिएर आएर त्यहाँ पुऱ्याउँदाखेरि बच्चा त तपाईँको यस्तो स्पेसल बच्चा रहेछ, डाउन सिन्ड्रोमको बच्चा रहेछ, न्युरो डेभलपमेन्टल समस्या भएको बच्चा रहेछ। स्कुलले लिएन, नलिसके पछाडि अब सुरुमा ठुल्ठुलो कुरा गरिहाल्यो। नेपालीको बानी, त्यसमा पनि मेरो पनि त्यस्तै बानी परेछ, ए मैले गरिदिइहाल्छु, टेन्सन लिनु पर्दैन, मैले दायाँ बायाँ कुरा गरेँ। अब त्यो कुराले गर्दाखेरि मलाई पठाउनको लागि नैतिकताले पनि दिएन। र अर्को कुरा भनेको मलाई त्यो बच्चाको माया लाग्यो। माया लागिसके पछाडि ठिक छ, मैले केही सपोर्ट गर्दाखेरि उसलाई चाहिँ उसको जिन्दगीमा सहजता आउँछ भने मैले गर्छु भनेर मैले उसलाई मेरोमा राखेर चाहिँ मैले उसलाई राख्ने ठाउँहरू खोजेँ। पहिला राख्ने ठाउँहरू खोज्दा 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 3 महिनासम्म खोज्दाखेरि पनि राख्ने ठाउँ नपाएपछि अनि मैले चाहिँ जहाँ जाँदाखेरि पनि 20जना 40जना 50जना बच्चाहरू चाहिँ वेटिङमा बसेको छन्, यिनीहरू कि त मर्नु पऱ्यो कि त कसैले लानु पऱ्यो, बल्ल खाली हुन्छ भन्ने खालको कुरा आएपछि अब योभन्दा पनि भिन्न तरिकाले मैले किन काम नगर्ने भनेर म आफैले हिम्मत गरेर अनि मैले साथीभाइहरू जोडेर त्यस पछाडि हाम्रो धर्मथिङ लामा यहाँको उपाध्यक्ष हुनुहुन्छ, कविता भण्डारी सचिव हुनुहुन्छ, म लगायत हाम्रो चाहिँ एउटा टिम बसेर सल्लाह गरेर अनि टेक्निकल रूपमा चाहिँ हामीलाई रमा कार्कीले हेर्नुहुन्छ, उहाँ एसओएसको पनि हुनुहुन्छ र उहाँ सल्लाहकार पनि हो हाम्रो।
सुत्न लाग्यो बाटो छ सिँगान खाइसक्यो
अनि यस्तै तरिकाले चाहिँ सोच बनाएर लौ न त हामी सेवा सुरु गरौँ भनेर एकजना बच्चाबाट सुरु गरेको अहिले हामीसँग 25जना छन्।
हजुर।
त्यसमध्येमा पनि यसरी अनलाइनहरूले न्युजहरू प्रकाशन गरेपछि चाहिँ हामीसँग लगभग अहिले 500-700 बच्चाहरूले चाहिँ फोन गरेर आउने खालको कुराहरू गर्नुभएको छ। अब आउने मात्र कुरा गर्नु भएन नि त, हामीले सक्नु पनि पऱ्यो होइन।
हजुर। होइन सम्भव। हजुर।
हामीसँग आर्थिक स्थिति पनि कमजोरी छ। 5,000ले 50,000को काम गरेर चाहिँ हामी बस्नु परेको छ भने तपाईँको अब यो दुःखको बेलामा भोलि सकिए लागि आशा गरौँ, इच्छा छ भोलि 20,000 बालबालिका यस्तै खालको बालबालिकालाई उद्धार गरेर उनीहरूको काखमा मर्न पाऊँ, यही त हो नि इच्छा भने।
हजुर। जस्तो यो संस्था यहाँ चाहिँ सरेको कति भयो यो ठाउँ चाहिँ?
यहाँ सरेको हामी पहिला अर्को ठाउँमा थियौँ, त्यहाँ एकदमै अलिक ठाउँ सानो भयो र त्यहाँ चाहिँ हामीले घरबेटी माथिबाट बस्नुहुन्थ्यो, हामी मुनिबाट बस्थ्यौँ।
हजुर।
त्यसो गर्दाखेरि हामीलाई अत्यन्तै डिस्टर्ब भयो।
हजुर।
बच्चा तपाईँको कहिले बिरामी भइदिने, कहिले के गरिदिने, अब उहाँहरूकोमा पनि मान्छे आइराख्ने मान्छे, अनि गेट खुल्ला हुने, बच्चा बाहिर निक्लेर हिँडिदिने, त्यो विभिन्न समस्याहरूले गर्दाखेरि हामी यहाँ भर्खरै सर्यौँ। यहाँ सरेको एक हप्ता 10 दिन हुँदैछ।
हजुर।
अब सर्दाखेरि धेरै ठुलो खर्च हुँदो रहेछ। अब चाहिँ संस्थाको लागि भोलि यो भवन चाहिँ यही बालबालिकाको लागि खरिद गर्न सकियोस् भन्ने चाहना छ। अब हेरौँ सम्भव कतिको हुन्छ।
यो बाबुलाई चाहिँ सुरुमा चाहिँ कसरी यो यहाँ आबद्ध भयो, यहाँ चाहिँ कसरी उद्धार गरियो?
बाबु
बच्चा सुरुमा मिस सिंह आएछ उसको।
रुमाल लिन जानु
ए
ए
रुमाल
बच्चा चाहिँ सुरुमा तपाईँको यो बच्चा हामीले पनि न्युजमा नै हेरेको हो।
हजुर।
तपाईँको अन्नपूर्ण पोस्टले चाहिँ उसको तपाईँको समाचार प्रकाशन गरेछ पहिला होइन।
हजुर।
त्यस पछाडि चाहिँ एपी वानले पनि गरेछ। यहाँ यावत गरेपछि अहिले तपाईँको सामाजिक सञ्जाल फेसबुकमा सबै कुराहरू आइहाल्छ।
हजुर।
अनि यही सिलसिलामा चाहिँ यो बच्चाहरूको कुरा सोद्धाखेरि अनि अझ हामीभन्दा पनि अगाडि चाहिँ खुसीजीहरू, खुसी राई र उत्सव केसी हुनुहुन्छ, उहाँ उत्सव केसी चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ एउटा फेसबुक अभियान चलाउनु भएको छ कि बच्चाको उपचारको लागि भनेर। अनि उपचारको लागि गरिसके पछाडि उहाँहरूले घोपा क्याम्पमा उपचारमा लिएर जानुभयो। त्यहाँ उपचार सम्भव भएन,
सिँगान आइसक्यो।
हजुर।
किनभने यो रोग होइन नि त उपचार हुनको लागि, यो त अवस्था त तपाईँको निको त हुन्न, रोग भए पो निको बनाउनुतिर लाग्ने त। अवस्थालाई त म तपाईँको 5.5 फिटको छु, मलाई 9 फिटको बनाउँछु भन्दा त हुन्न नि त, सम्भव छैन नि त। तर अलि एक्सर्साइज गर्ने तन्काउनु सन्काउने हो भने 1 इन्च त बढाउँला, त्योभन्दा माथि त सम्भव हुन्न। अनि उपचारमा लिएर जानुभएको छ, उपचार सम्भव छैन भनेर उहाँबाट खबर आएपछि उहाँहरूलाई पनि फेरि दाम्लोमा फिर्ता पठाउनको लागि मन लागेन छ। मन लागेपछि उहाँहरूले रिसर्च गर्नुभयो कहाँ छ यस्तो संस्थाहरू भन्दाखेरि अनि हाम्रो संस्था भेटिसके पछाडि अनि हामीले र उहाँहरू बसेर छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि यहाँ ल्याउने भन्ने खालको शर्त भयो। अनि यो बच्चाको लागि चाहिँ अलिकति पैसा उहाँहरूले उठाइसक्नु पनि भएको रहेछ। त्यो पैसा पनि चाहिँ संस्थालाई चाहिँ दिने भन्ने खालको कुराहरू पनि हाम्रो बिचमा छलफल भयो। त्यसमा चाहिँ महिनाको 20,000को दरले पुग्ने गरी हामी त्यो पैसालाई चाहिँ यहाँ हामीले खर्च गर्ने भन्ने खालको कुरा गरिसके पछाडि अनि हामीले फर्दर यसलाई चाहिँ उहाँको गाउँपालिकाको वाडाको सिफारिस बनाउँदै उसको चाहिँ जन्म दर्तासहित चाहिँ अनि हामीले ल्याउने खालको सल्लाह गऱ्यौँ। त्यस पछाडि उस बाबुको आफन्तहरूले छिमेकीहरूले तपाईँको विराटनगरसम्म ल्याइदिनु भयो, विराटनगरदेखि खुसीजीले गएर ल्याउनु भयो।
हेर्नु
अनि यहाँको एयरपोर्टबाट चाहिँ हामीले गएर लिएर आयौँ। र यसरी नै यो बाबु अहिले नयाँ जीवन नेपालमा आज 4 दिन 5 दिन जस्तै भयो।
हजुर। कति दिन भयो बाबु? खास चाहिँ उसलाई भएको चाहिँ के रहेछ?
अब उसलाई चाहिँ यो तपाईँको न्युरो डेभलपमेन्टल डिसेबिलिटीभित्रको बच्चा हो होइन।
हजुर हजुर।
अब अहिले उसलाई हामीले हेर्दाखेरि चाहिँ एडिएचडी प्रब्लम हामीले देख्छौँ होइन। अनि अब यो न्युरो डेभलपमेन्टल डिसेबिलिटीभित्रको बच्चा हो। अब ऊमा समस्याहरू त थुप्रै छ नि त। 5 वर्षको बच्चाले यतिखेर धेरै गर्नुपर्ने, तर उसमा त तपाईँको लगभग 6 महिना उसको हिँड्ने मात्र हो, त्योभन्दा अरू त जिरो छ नि त होइन, ऊ हिँड्ने मात्र हो, तपाईँको उसको स्पिच छैन, उसले सुन्दैन, तपाईँको उसले केही पनि गर्दैन अरू, ऊ जम्मा हिँड्ने मात्र हो।
हजुर। जिरो छ।
उसको चाहिँ अब यसो हेर्दाखेरि शारीरिक रूपमा त स्वस्थ देखिन्छ, तर बौद्धिक रूपमा उसको चाहिँ एकदमै शून्यमा छ। अब त्यसैलाई हामीले चाहिँ बिस्तारै बिस्तारै टोइलेटको ट्रेन गराउँदै, त्यस पछाडि खानेकुराको ट्रेन गराउँदै लिएर जाने, अब हामीले गर्ने त्यही त हो यहाँ।
के गर्यो?
अनि ऊ चाहिँ जलेर तपाईँको फेरि यो समस्या भएर रहेछ, यसको अपरेसन पनि गर्नुपर्ने छ। अब यो हामी प्रोसेसहरू गर्दैछौँ सबै कुराहरू।
हजुर हजुर।
अब आउने बित्तिकै चाहिँ फेरि यो वातावरण नमिलेर होला बिरामी भयो।
हजुर हजुर, हो त।
2 दिन जति त अनि अस्तिको दिन हिजो त अनि डक्टरले हाम्रो यहाँ तपाईँको हेल्थ असिस्टेन्ट हुनुहुन्छ, उहाँले आएर चेकअप गरेर अनि उसलाई हस्पिटल लाने हो कि यहीँ हामीले ठिक पार्न सकिन्छ भन्ने कुरा भएपछि अनि बल्ल हामीले फर्दर हस्पिटलको लागि प्रोसेस गर्ने हो।
सुतेको सुतै गयो।
अनि उहाँ आएर चेक गर्नुभयो, अहिले हस्पिटल लानुपर्ने अवस्था छैन, उसलाई चाहिँ यो इन्भाइरोमेन्ट नमिलेको, त्यही भएर उसलाई चाहिँ यो म्याच गर्ने खालको मेडिसिन दिनुपर्छ भनेर अनि मेडिसिन दिइरहेछ। अहिले ऊ टोटल रूपमा स्वस्थ भइसक्यो।
के भन्न चाहन्छु भन्दा म पनि हाम्रो आकर्षक अनलाइन मार्फत हजुरहरूले जहाँसुकैबाट यदि सहयोग गर्न चाहनुहुन्छ यहाँका बालबालिकाहरू, तपाईँलाई मैले हाइलाइटमा पनि देखाइसकेको छु। त्यहाँ बालबालिकाहरू धेरै छन्, धेरै प्रकारका कमजोरीहरू छन्, समस्याहरू भएका बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि तपाईँहरूले यदि सेवा गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँलाई तल लिङ्कमा तपाईँलाई डिटेलमा दिनेछु, त्यहाँ सहयोग गर्न सक्नुहुन्छ र हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ यो नयाँ जीवन नेपाल संस्थालाई। यही भन्दै म बिदा हुन चाहन्छु।
म धेरै भएछु नआएको राम्रो यस्तो ठुल्ठुलो भइसक्यो है।
होइन, आउँदैछ नि त।
अब उसलाई भोक लागेर मलाई हाल्यो।
त्यही त।
तपाईँको सेक्युरिटी गार्डहरू भाइरल हुन्छन्, यस्तो समाजसेवा गर्ने हाम्रो मिस पनि 18 वर्षको हुनुहुन्थ्यो यहाँ सुरु गर्दाखेरि, अब अहिलेसम्म अब गरिराख्नु भएको छ। तपाईँलाई पनि बोर हुन्छ होला, घुम्न जानुहोस् भन्दा नि होइन म त जान्न कहीँ भनेर बस्नुहुन्छ। अब माघे संक्रान्तिमा उहाँको बहिनी यहाँ फिजियोथेरापी गराउनुहुन्छ, उहाँ चाहिँ जानुभयो, अब उहाँ चाहिँ यहाँ बस्नुभयो।
ए,
अब उहाँलाई अरू खुसी नै छैन कि।
उहाँ त्यसैमा खुसी हुनुहुन्छ।
यस्तो खालको मान्छे पनि मैले नयाँ जीवन नेपाल जन्माएँ, उहाँले थामिदिनु भयो क्या, होइन? तपाईँको जतिसुकै उफ्रेर हिँडे पनि बच्चाको राम्रोसँग केयर, बच्चाको राम्रोसँग ऊ भइदिएन भने त भाषण दिएर मात्र संस्था चल्दैन नि त, पैसा ल्याएर मात्र पनि संस्था चल्दैन क्या,
चल्दैन। अनि अर्को कुरा चाहिँ केटा मान्छेले मात्रै पनि अलिक चलाउनु गाह्रो पनि हुन्छ, किनभने आमाको माया पाएका हुँदैनन् छोराछोरीले, बच्चै छन् त यिनीहरू त, बच्चै छन् होइन, आमाको माया पाउनुको लागि पनि उहाँले
गाह्रो हुन्छ हो नि। होइन, 20 वर्षको बच्चा पनि हाम्रो, 20 वर्ष 21 वर्षको पनि हाम्रो लागि भर्खरको बच्चा हो क्या, टोइलेट सिकाउनुपर्छ त्यसलाई।
एकदम एकदम हो त।